नेपालमा 10 वर्ष युद्ध भयो, त्यसको जगमा 62-63 को आन्दोलन भयो, अन्तरिम संविधान हुँदै नेपाल गणतन्त्रात्मक राज्य घोषणा गरियो। तर यति लामो समयको आजको दिनमा आइपुग्दा राजा सक्रिय रूपमा, मुखरित रूपमा यसरी बोल्दै हिँडेका पनि थिएनन् र उनका पछाडि यति मान्छे देखिएका पनि थिएनन् भने यो 35 दिनको अवधि 7 गते बोलेको वक्तव्य पछाडि आजको दिनसम्म आइपुग्दा करिब यो 35 दिनको सेरोफेरोमा पूर्व राजाको यो तहको सक्रियता के हो? उनी यो ढङ्गको महत्त्वाकांक्षी किन बनिरहेका छन्? यति धेरै उत्साहित किन बनिरहेका छन्? अब के हुन्छ?
यसबाट हामी के बुझौँ भने, मैले पहिले पनि भने, सत्ताबाट फालिएका पक्ष पहिलेभन्दा झन् सशक्त रूपले आउँछ, व्यवस्थित रूपले आउँछ। त्यसकारण भित्रभित्र त्यस्ता राजा एक्लै होइन, राजाको विचारसँग मिल्ने, राजालाई अगाडि सारेर शासन गर्ने मान्छेहरू हुन्छन्। साँचोमा राजाले शासन गर्नुभन्दा पनि उसका आउरे बाउरेहरूलाई त्यो विचारले ऊभन्दा धनी धनी सामन्तहरू हाम्रो देशमा छन्, तिनीहरूले काम गर्छ।
नेपालमा राज संस्था फर्किन त्यसो भए सम्भव छ?
त्यो त्यसरी सिधा भन्नुभन्दा पनि त्यो परिस्थितिले ल्याउँछ, परिस्थितिले ल्याउन सक्दैन, दुवै हो।
तपाईँले पनि कतै संयोग एउटा मैले सुनेको हो अथवा कतै लेखेको सुनेको देखेको लाग्छ कि नेपाललाई चलाउने हेडमास्टरको एउटा संज्ञा दिनुभएको थियो नि तपाईँले। नेपाल चलाउने हेडमास्टर कतै राजा त होइन कि राष्ट्राध्यक्ष राष्ट्रपति हो?
त्यो होइन, त्यसरी होइन। मानिसहरूले के भन्छन् भने जस राजावादीहरूको हरेक देशमा एउटा राजा चाहिन्छ भन्ने भयो। कसरी? राजा नभएको देश त धेरै छ भनेपछि एउटा स्कुलमा हेडमास्टर, कलेजमा एउटा प्रिन्सिपल भने जस्तै एउटा चाहिन्छ भन्ने। संसारमा बहुमत देशमा राजै छैन। हाम्रो देशमा पनि भएको राजाले काम गर्न सकेन भने अहिले कसरी काम गर्छ?
हो।
त्यसलाई गलत व्याख्या गर्यो।
अब तपाईँ त नेपालमा यति लामो समय राजनीति गरेको, एउटा दलको संस्थापक अध्यक्ष भएको व्यक्ति, सदनमा पनि बडा सक्रियताका साथ आफ्नो उपस्थिति व्यक्त गर्नुभयो, अहिले तपाईँको पार्टीबाट प्रतिनिधित्व गरेर जाने सांसदको पनि त्यस्तै छ भने यो नेपाललाई चलाउने हेडमास्टर चाहिँ राजा चाहिँदो रहेछ कि राष्ट्रपति चाहिँदो रहेछ कि अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री चाहिँदो रहेछ कि? तपाईँको अनुभवले चाहिँ नेपालको अवस्थालाई हेर्दा चाहिँ के बुझ्नुहुन्छ, के लाग्दछ त?
त्यसमा त धेरैचोटि मैले भनिसकेको, हामी सानो बेलाको जुन लुगा छ अहिले ठुलो भएपछि त्यो लुगा मिल्दैन, कहीँ पनि मिल्दैन त्यो।
मिल्दैन।
अर्को महत्त्वपूर्ण कुरा बेलायतमा मात्रै होइन, बेलायतमा त त्यस्तो राजा, अब राजा ल्यायो राजा भने त्यो कस्तो राजा भने बेलायतको दरबारमा उसको दरबारले लेख्थ्यो, यहाँ भइबक्सन छ सर्वसत्ता भएका हाम्रो राजा राज गरी बक्सिन्छ के के भनेर राख्छ है। तर त्यहाँको मन्त्रीले यदि राजालाई गोली हानेर मऱ्यो भने उसलाई मुद्दा चल्दैन भनेर राख्थ्यो। त्यो अर्थ के हो भने मन्त्री त बहुमतले बनाउने भयो, त्यस कारण बहुमतले बनाएपछि राजा पनि मारिदिन्छ, बस्दैन भनेको हो। उदाहरण त्यो हो। अब फ्रान्समा पनि राजालाई त काट्यो। किन काट्यो भने फ्रान्सको राजालाई अरू राजाहरूले चिठी लेख्यो, म भाग्छु, भागेपछि हाम्रो देशमा हमला गर भन्नुभयो। संजोगले त्यो चिठी जनताले पक्रियो। राजा बगीमा भागेको सिमानामा बस्यो। अनि यो बगीमा राजा भने थाहा थिएन को हो यो, किन 8 बजेपछि मात्रै 10 बजेपछि मात्रै हाम्रो अफिस खोल्ने, यो त बिहानैदेखि छ भनेर अड्डाले त त्यो खोलेन। अनि धेरै ढिलो भएपछि राजालाई किन यस्तो भयो भनेर यसो बाहिर हेरेको, त्यो राजाको कपाल यसरी राख्ने रहेछ त्यो। अनि किसानहरू आफ्नो आफ्नो खेतमा आइसकेका थिए, तिनीहरूले यो राजा जस्तो छ, यो जनताको चेतनाको राजनीतिक चेतना माथि आइसकेको छ, त्यहाँको जनताको हतार परेर उनीहरूसँगको त्यो पैसा लिएर हेर्दाखेरि राजै हो यो, ल ल ल राजा भाग्न खोज्यो भने ढुन्डा लख काटिहाल्यो, राजालाई समातेर हिँडाएर पेरिस ल्यायो। अनि मुद्दा चल्यो। त्यसमा मुद्दा चलेपछि त्यो चिठी पनि आइसक्यो। अनि तिनीहरूलाई ज्यान सजाय गर्ने भयो, ग्यालेटनमै ज्यान सजाय दियो।
त्यस बेला उनीहरूले वकालत गर्यो, उनको जहानले झन् वकालत गरेको थियो त्यस बेला, तिमी अपराधी हो, कबुल गर भन्दा म अपराधी होइन, तिमीहरू अपराधी हो, सर्वसत्ता सम्पन्न राजालाई तिमीले अपमान गर्यौ, तर म उहाँको पत्नीलाई पनि तिमीले अपमान गर्यौ, त्यस कारण तिमीहरू अपराधी हो, तिमीले यो तिमीले देशको ऐन कानुनलाई तोड्यौ, राजालाई बदनाम गर्यौ, राजाको जहानलाई गर्यौ, यसकारण तिमीहरू अपराधी हो, तिमीहरूले स्वीकार गर्नु यो भनेर रिटालिएट गरिदिएपछि त अन्तमा त्यहाँ पनि ज्यान सजाय भयो, ग्यालेटनमा ल्याएर ज्यान सजाय दिइदियो। त्यहाँ पनि त्यस्तै हाहाकार भएपछि के गरौँ के गरौँ भएछ। अन्त एक आपसमा भिडाइदियो, पार्टीहरूलाई भिडाइदिएपछि फेरि अर्को राजा ल्यायो, त्यहाँ राजा फिलिप भन्ने आयो। तर जनताको आन्दोलन बढ्दै गएपछि फिलिप पनि ओहो म त बस्न सक्दैन, त्यो भागिहाल्यो। हेर्नुहोस् है, त्यहाँ पनि राजा भाग्यो। जनताको आन्दोलन छ भने त्यो राजा भाग्छ, अन्यथा भाग्दैन। अब रुसमा राजा काट्यो, त्यो क्रान्ति भइरहेको थियो, त्यसैले राजाहरूले के त्यहाँ गर्नै सकेन है। अफगानिस्तानको कुरा गर्ने हो भनेदेखि पछि राजाले ल्यायो, राजाले म त बस्न सक्दिनँ, म त राजा हुन्न भने त्यो भागिहाल्यो। र जापानको जहाँसम्म कुरा छ, दोस्रो विश्वयुद्धमा त्यहाँको राजालाई ज्यान सजाय हुने थियो, किनभने जसले युद्धको घोषणा गर्यो उसले ज्यान सजाय हुनेछ। त्यस कारण हिटलरलाई ज्यान सजाय भयो, है, मुसोलिनीलाई ज्यान सजाय भयो। अब जापानमा राजालाई ज्यान सजाय दिनुहुन्न पछि पनि त्यहाँको सेना जनता सबै तयार पनि थिएन त्यहाँ। अब त्यसको के कारण छ भने हाम्रो देशमा पनि त प्रजातन्त्रै छ नि, संसदले पास गरेको कुरा राजाको मुखबाट आएको, त्यसकारण पार्लियामेन्टको जो लिडर हुन्छ त्यो चाहिँ अपराधी हुन्छ। यदि त्यसो गरिएन भने यहाँ कम्युनिस्ट आन्दोलन हुन्छ, लाखौँ हाम्रा सिपाहीहरूले हाराकिरी गरेर तिनीहरू आत्महत्या गर्नेछन्, कम्युनिस्टहरू उठ्नेछ भनेपछि त्यो पोइन्टमा उनीहरू त्यस बेला एसियामा भयो, फिलिपाइन्समा भयो, बर्मासम्म सबै लडाइँ लडाइँ कम्युनिस्टहरूको हतियार उठिरहेको थियो। यसकारण त्यो परिस्थितिले अब फेरि कम्युनिस्ट आन्दोलन बढ्छ त्यसले भनेपछि राजालाई नमार्ने भन्यो, ल त त्यसो भए प्रधानमन्त्रीलाई मार्ने हो भनेदेखि कसैले मार्न तयार भएन, आफ्नो सेना झिक्दो भनेपछि उसको जापानिज सेनाले जापानिजहरूले बोलायो, अमेरिकन सेना गएर उसको बैठकमा प्रधानमन्त्रीलाई मारिदियो तिनीहरूले। अनि त्यो राजा त निर्दोष भयो, राजा निर्दोष भएपछि अनि त्यहाँ कमान्डर इन्चिफ, अमेरिकी कमान्डर इन्चिफ गएर अबदेखि तिम्रो देशमा यो संविधान अनुसार शासन गर्नु भनेर दिएको। अहिलेसम्मको शासन त्यो अमेरिकनहरूले दिएको शासन चलिरहेछ।
चलिरहेको छ,
त्यो त्यसकारण त्यहाँ अहिले पनि सामन्तवादीहरू एकदम बलिया छन् त्यहाँ, दक्षिणपन्थीहरू है। तर राजा बिना उनीहरू बाँच्नै नसकिने लेफ्ट मुभमेन्ट अगाडि बढ्ने भएको हुनाले संसारमा देखियो। पछि फेरि फ्रान्समा सबै कम्युनिस्टहरू मारिए, त्यहाँ कम्युनिस्ट पार्टी भन्ने थिएन तर वामपन्थीहरू थियो। अब त्यहाँका मुख्य मुख्य पार्टीहरूले सबै कम्युनिस्ट पार्टीहरूमा आफ्नो मान्छे घुसाए, एक आपसमा भिडाइदिए, सबै नेताहरू रोबेस्पियर यिनीहरू सबै मारिए, मारातहरू यिनीहरू सबै मारिए। किनभनेदेखि त्यसमा पुँजीपति वर्ग सामन्तहरू मिलेर फ्रान्समा पनि पछि कम्युनिस्ट आन्दोलन, लेफ्ट आन्दोलन समाप्त भयो। तर एउटा कुरा बेलायतबाट तिनीहरूले फ्रेन्चहरूले सिकेको हुनाले के त्यस्तो पर्यो भने तुरन्त उनीहरू मिलिहाल्ने, नयाँ क्रान्ति चाहिँ आउन सकेन। अब हाम्रो देशमा पनि त्यसको सम्भव अब राजा फेरि पुनर्स्थापना हुन सक्ला भन्ने विषयमा यदि यी तिनटै पार्टीहरू मिलेर जनताको सेवा गरेको भए यो सम्भवै थिएन, यो आउने कुरो पनि थिएन,
यो बहसमै आउँदैन थियो।
साहसै गर्दैन। तर अहिले यिनीहरू के गरौँ के गरौँ भइरहेछ। अब सिक्दै होला, बुझ्दै होला।
हामीले भनेको थियो तिमीहरू सबै यही तालले तिमीहरू सबै मिलेर सरकारमा बसे पनि काम गर्न सक्दैनौ भने सबै पार्टी हामी बाहेक सबै पार्टी सरकारमा गएर पनि केही गर्न सक्दैन। किन त्यस्तो हुन्छ त भने जुन व्यवस्थाको हामीले विरोध गऱ्यौँ, जनताले अधिकार दिएन, जनताले खान पाएन, रोजगारी पाएन भनेर जुन पहिलेको सरकारलाई हामीले विरोध गर्यौँ त्यही काम यिनीहरूले गर्छ भनेदेखि यिनीहरूको विरोधमा जनता व्यवस्थित आन्दोलनको निम्ति त समय चाहिन्छ, पार्टी बलियो हुनुपर्ने भयो। त्यो व्यवस्थित नभएको हुनाले जनता बराबर सबै बाहिर गएका 80 लाख 5-10 लाख जनता तयार भएको भए क्रान्ति हुन्छ।